डेन्जर ठुलो पानी आयो हाम्रो त। यहाँ हामी चाहिँ एकछिन बस्थेँ है, सच्चा भयो। डेन्जर ठुलो पानी आयो। ला गाह्रो भयो यार, यस्तो ठाडो उकालो, यस्तो जङ्गलै जङ्गल छ। हट, बिजोग भयो, केटाहरू कहाँ पुगिसक्यो?
ल यहाँ अब टक्कै दाइहरूसँग भन्ने क्या।
आगो बाल्दै हो।
अब यो चाहिँ खरानीलाई खरानी अरे, खरानी कराईमा दल्दैछ है त। यो गऱ्यो भने चाहिँ कराई कालो हुँदैन भनेर।
नेपाली विदेशीलाई देखाउनु हामी।
माझ्न सजिलो हुन्छ इन्टरनेसनल बोलो बोलो।
पानी
वास्तव भने म आफू पनि सक्ने।
ससुराबाले भन्छन् तिम्रो छोरो के बर
प्लास्टिकै बोल्दैन क्या।
तप तप चुहाउँदा यिनीहरू नै आगो बाल्न नसक्ने मान्छेहरू। यो सुनिल, यो तुफान भन्ने मान्छे, अनि यो मास्टर कालो मान्छे, कालो
मिस्टर बिस्टको सालोलाई
मिस्टर बिस्टको पायो भने त केटा तिमीहरूले तिरेन। मैले त राजुले देखा।
यहीँ टक्कै आगो बल्ल बल्ल फुक्यो है।
र टेन्ट किन्नु भयो, तर म भ्लग बनाउँदै जाऊँ बाइकमा।
हो दाजुभाइ भ्लग, च्यानलको नाम दाजुभाइ हो। दामी चल्दैन।
त्यो बन्द गर नि विश्वास है, त्यो पानी
भयो लास्ट।
त्यस्तो मान्छे जब सब छ नि, एउटा गोप्रो छ नि।
हाल अझ।
ए बुङ्गुरको बोसो।
मासु कति किलो ल्यायो?
मासु 1.5 किलो।
बुङ्गुरको बोसो आउँछ नि, त्यत्रो धेरै हालेर अनि फेरि फुड पोइजनिङ होला।
केही मोटाउने नि केही नि हुन्न।
फालिदिने क्या अहिले मैले मासु।
कहाँ फाल्नु? नफाल्नु त्यत्रो। नफाल।
के गरे होला?
नफाल भने त्यत्रो।
आ बोल्दैन, को बोल्दैन। यो लाने उयो घर लानु पर्दैन, यसको 95 रुपियाँले टालेर राखेँ।
टालेर राख्नु, टालेर।
लाइटर छ त? ऊ लाइटर छ त, लाइटर
यहाँ सबैजना टक्क काम गर्दै होइन, म चाहिँ यसो बसिरहेकै।
खुर्सानी।
लसुन त दामी के लगाउँछ, कसरी हो सिकाउँछ यसले मलाई।
त्यो के अरे उसको थियो नि, के अरे त्यो चार पाँचजना के अरे त्यो
सकिगयो।
HM hotel management.
ए मासु को खै
बिच बाटोमा पानी परेर अप्ठ्यारो पानको पात।
राजु राजु लार्का।
म त व्यवस्थित पाराले धन्दै।
देखाउँछु तल त फेरि।
तिमी फेरि अरू बेला चप्पल लगाएर हिँड्छौ त?
म
आज भिआइपी भन्ने हो नि त।
होइन, आज पानी पर्छ नि, थाहा छ नि त।
यिनीहरू थोरै ल्याएछ।
प्याज ठिकै हुन्छ।
अलिक थोरै भएर टमाटर धेरै भयो।
टमाटरलाई ग्रेभी
यति ठिक्क हुन्छ। यो सेफ मोमो।
प्याज पनि होला, यो त घरकै लसुन पनि घरकै लसुन त्यो चाहिँ यार यो त।
ओ।
घरबाट ल्याएको साथी मैले।
घरकै लसुन के त।
ऊ त झन् बाङ्गो भएको क्या। यो मासु यो मासु बेलुका बिहान उठ्दा चाहिँ चट्टै हुन्छ।
मासु खानुहुन्न? सिधा
त बाखो जाने होइन?
झन् सुँगुर जस्तो होला नि।
ताने बस्छ।
त्यहाँ बेलुका मैले गोसी मालिस गरिदिनु नि यसरी।
घमघम नि।
टेकिदिने हो क्या?
यस्तो गरेर तान्ने क्या।
भिटामिन कम भयो।
अब यसो गर्नु पऱ्यो, तुफान र राजु चाहिँ एउटा ढुङ्गा खोजेर सिलौटा।
किन पर्दैन? म यहीँ माथि यो प्लास्टिक माथि थिचिदिने क्या अलिअलि। पर्दैन, म गर्छु। म पिन्ने काम म गरिदिन्छु भयो।
यति भनेपछि त भइहाल्यो नि होइन?
यस्तो मान्छे पहिलेदेखि
म मासु भइहाल्छु, नितेश मुर्दा खाइहाल्छु।
भाँडा मासुको हो।
भाँडामाथि सचित।
सचित भाइ सबभन्दा सानो।
म के अरे धमाइमा
भएन उसलाई घर जाउँ त, घर जाउँ त त्यो भने।
हामी अहिले टोकियोमा छ केटा हो। हामी अहिले टोकियो भलग हो। Yes as we are in Tokyo होइन। अब यहाँ जापानिज केटीहरू दामी दामी माथि आउँछ। के पैसा आउने भएर त
नत्र
त्यही त नेपालमा मान्छेलाई भन्नु भएन त्यसलाई त।
जापान गएर
जापानको मान्छेले
हेऱ्यो भने विदेशबाट हेऱ्यो भने त्यो अझ डबल पैसा आउँछ
उहाँको पैसा आउने हो क्या।
तर मैले जापान गएपछि झन् हेरेन यार, त्यसो गरेर यहाँ आउँदा चाहिँ हेर्छु।
खतरामा आउँछ त्यो राडी छ र केही पनि छैन, त्यति बोली बोली हँसाउँछ।
त्यो पुगेले पुगले
हामी पनि बोल्यो, हामी पनि बोल्यो भने होइन त्यस्तै गर्ने हुन्छ कि बानी नै हुन्छ कि।
नाखे
तिम्रो अब कहाँ हामी काम गर्ने बानी भयो नि त, त्यही मात्रै आउँछ क्या हामीलाई।
नत्र फोकेको के थियो? फोकेको
त्यो हो र पनि हो र झन् पछाडि आउँछ।
तुफान भाइलाई मलाई के अरे सलको बारेमा सोध्यो भने सबै आउँछ नि त, रतनलाई सोध्यो भने आउँछ। त्यस्तै हो।
एउटा रतन लाउँछ, एउटा रतन लाउँछ।
त्यो उ गरेको थिएँ कि दाजुभाइको बारेमा उ भन्दा
दाइलाई घिपो के के भन्दै
दाइमा यस्तो भाइमा यस्तो भनेर
बाउले।
यो पहिला काट्नु
ल अब हाम्रो मासु हाल्नु सुरु भयो केटा, त्यता त्यो
रजनी ल।
झाँक्री खल्ला भनेको छुट्टै पार्ट हो नि त।
झाँक्रीको सन्तानहरू झाँक्रीको सन्तानहरू मात्र हो कि?
सोध्नु लाग्यो।
हामी खल्ला भनेको त राजु हामी सात घर हो क्या।
के खला हो तिनीहरूलाई?
द्वारे खल्ला।
द्वारे खला।
किन
कहाँ गइसक्यो त्यो मासु निन्द्रा लाग्यो।
यसरी चाहिँ हो।
के भने नुन र खुर्सानी मिसाएर थाहा त गर्छ त। चाहिँ होइन पुरै गाँजा उम्रिरह है, गाँजा खाने भए चाहिँ यहाँ आउनुपर्छ है केटाहरू।
भयो मैले धेरै नहाल्नु म त धेरै
हाल्ला। किन यति हाल, एक पाउ हाल्नु
मासु, बुङ्गोको मासु।
बेसार हो र त्यो।
यो त टर्मरिक पाउडर।
लम्बै घटेला। ओ कहाँ गयो तुफान?
बिस्तारो पकाउनु पर्छ।
ओ तुफान कहाँ गयो? ओ पिन्छु भन्ने मान्छे कहाँ गयो? ओ पिन्ने मान्छे।
ओ प्लम्बर।
बसन्तपुर मात्र
क्या बास्ना सुन्नु न।
गर्लफ्रेन्ड लिएर जाने त्यति ठाउँ हो। यहाँबाट चाहिँ टक्कै इन्द्रथान नै देखिन्छ यहाँबाट। यो डाँडो चाहिँ इन्द्रथान, कालु पाडेको समाधि।
कालु पाडे मरेको माछाले।
अहिले किन हाले?
नयाँ टेक्निक हो क्या, हो क्या?
यो पारीको चाहिँ चन्द्रगिरी, यता गयो भने नैकाप, कलङ्की, स्वयम्भू।
के
यस्तो मिठो बास्ना आउँछ।
कुन चाहिँ सानो?
हाल प्याज नि हाल्दौ, झ्याप झुप बनाएर खाएर हिँडिदिने क्या।
खाँदैन।
अर्को दिवालीमा चलाउनु सिक माछाले।
भएन पनि त एकछिन।
सास।
भएन एकछिन।
छोड्न मास्टर यहाँ।
बेसार हाल्ला तिमीहरूले।
माथि कालो हुन्छ।
ओ बेसार हाल्ला फेरि तिमीले ओइ।
भयो ओइ कति हाले?
यसले सबै हाल्यो यार।
एकदमै सब हाल्दियो बेसार यार।
बेसार हाल्दै तिमीले?
होइन ऊ।
चला पनि।
लास्टमा त बेसारै बेसार
उता उता हर्नु त।
ए
कालो लाग्छ र त।
प्याज पनि हालिदियो हुन्थ्यो कि पाक्थ्यो यार। त्यो त प्याज हालेर चाहिँ उयो गरे हुन्थ्यो कि।
ए हाल झ्याप झुप ए तेरिका ल।
लास्टमा यो सबै सोरेर खान्छु।
त्यही भनेको।
चाटी चाटी हो। डाउडो राख।
बिसा झोल हाल्ने
पहिला भुइँमा चलाउने।
कलाएर।
आगो।
अब हामीले आगोलाई खुवाउनु पर्छ पहिला चाहिँ अग्नि भूत। ल जे जे लाए पनि त्यसमा जाए। ल।
तुफान दाइको।
म चाहिँ पहिला मासु खाँदै केटा त्यो मात्रै हातमा लगायो। केटा मात्रै झिकेन। के झिक्न नजाने
यो
हिजो भएर मसला।
त्यसलाई त्यो
भयो त मासु पकाउ तातो तातो।
हल्का त पानी हाल्नु त।
नुन ठिकै हुन्छ है। नुन अलिकति हाल्दो अनि पानी पनि अलिकति हाल्दो।
धेरै हाल्नु पर्दैन।
त्यो के थाहा हुन्छ त नि अनि फ्राइडे हुँदा नि के फरकै पर्दैन।
हाम्रो त खान्छ नि, हामीले मात्रै हेर्ने हो भिडियो। मरेको भुजा हाल्ने हो र भुजा नि सबलाई हाल्ने, भुजा नि यो छ। अलिकति मात्र नभए भुजा मात्रै हाल्दै है।
टक्क लावा भाग लाउँदै।
भाग लाउन भन्ने के मलाई पो है भने। कसले भाग लाउनु राजदाई हो? म भुजा मात्रै हालिदिने है।
चलाउनु चलाउनु होइन नहाल्ने।
यो भुइँमा राखेर खाने हो।
को ने भू बाफ्रे बाफ्रे कति हाल्दैछ। यति नै हुनु यति नै हुनु अगाउँदैन अगाउँदैन भुजा रस अगाउनु अलि हुन्छ है त। भात खाँदैन हामीले भात पकाउनु पनि पर्छ। भात त खाइहाल्छ नि ल।
भात नि भात खान्न त होइन।
किन पाँचवटा लगाए?
कति छ? एउटा खोइ त थाल्ने अहिले।
ल यहाँ छ। त्यहीमा हाल्ने हुन्छ मासुको।
ल अब टक्क भाग लाग्दै होइन।
बाबा
बोल दाइ। रजदाले त पाउनु हाल्यो मलाई।
यो एकैछिनमा जान्छ क्या यो त।
चौडा।
छ
तर्चो पर्दैन होला।
मैले दुइटा त्यसै खाइदिएँ नि।
तर तिमीले अस्ति नै मलाई भनिरहेको थियो, कहीँ गएर पकाएर खानुपर्छ त भन्दै थियो केटीले।
पुग्दैन छ, पुग्छ
के?
ग्लास दुईवटा कि।
ग्रेभी हाल्दै त।
अहिले त्यतिकै राख नि, ग्रेभी हाल न।
भा हेर त।
अँ, बाहा बाहा नभए नि बाहा अब।
ल ल ल ल।
ल सेल्फी हाल्नु न एउटा, मासु ससु हालेको। ल ल अझ केटा हो, सबै आउँछ ल।
हात त सफा खाने।
म ल ल ल ल ल।
खाने पानी। अर्को बोतल कहाँ छ? भित्रै छ।
ओ विश्वास दाइ, ल।